ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सो आज हामी पढ्दैछौँ Shrimad Bhagavatam canto 4 chapter 8 text number 43 रहेको छ। स्नात्वानुशाभानं तस्मै कलिन्द्या सलिले शिवे कृत्वोचितानि निवासन् आत्मना कल्पिताशनः।
स्नात्वानुशवनं तस्मिन् कालिन्दा सलिले शिवे
कालिन्दा सलिले शिवे
कृत्वोचितानि निवासन्न
कृत्वोचितानि निवासन्न
आत्मनः कल्पितासनः।
माताजीहरू,
स्नात्वानुशवनं तस्मिन् कालिन्दा सलिले शिवे
शब्द अर्थ यस प्रकार छ। स्नात्वा स्नान गरिसकेपछि, अनुसावनम तीन पटक, तस्मै त्यसमा, कलिन्द्या कालिन्दी नदी यमुना मा, सलिले पानीले, शिवे जो अति मङ्गलकारी छ, कृत्वा गरेर, उचित तानी उपयुक्त, निवासान बसेर, आत्मान आफ्नै, कल्पित आशा आसन बनाएर। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार छ, म सँगसँगै भन्नुहोला। नारद मुनिले उपदेश दिनुभयो, हे प्रिय बालक, तिमीले कालिन्दी भनिने यमुनामा दिनमा तीन पटक स्नान गर्नुपर्दछ, किनभने त्यो पानी अति मङ्गलकारी छ, पवित्र र सफा छ। स्नान गरेपछि अष्टाङ्ग योगका आवश्यक नियमित सिद्धान्तको पालना गर्नु र शान्त मुद्रामा आसन बस्नु। तात्पर्यमा यहाँ प्रभुपाद लेख्नुहुन्छ, यो चाहिँ सुन्नुहोला। यो भनाइले चाहिँ महाराज ध्रुवलाई कसरी अष्टाङ्ग योगको अभ्यास गर्ने हो त्यसबारे पहिलो नै उपदेश गरिसकेको देखिन्छ। यो पद्धतिको बारेमा हाम्रो भगवद्गीता यथारूप संख्या योग शीर्षक अन्तर्गत पुष्ट भगवद्गीतामा चाहिँ के अरे 3 यहाँ यो श्लोक छ पृष्ठ, हाम्रो भगवद्गीतामा यथारूपमा शीर्ष अन्तर्गत च्याप्टर यो चाहिँ ध्यान योगामा यहाँ बताइएको छ भनेर चाहिँ भनिन्छ। अष्टाङ्गको योगको अभ्यासमा मानिसले आफ्नो मनलाई स्थिर गरेर भगवान विष्णुको रूपमा चाहिँ एकाग्र गर्नुपर्दछ।
यसको वर्णन अब आउने श्लोकमा पनि गरिएको छ। अष्टाङ्ग योग कुनै शारीरिक व्यायाम होइन, यो आफ्नो मनलाई भगवान विष्णुको रूपमा एकाग्र गर्ने अभ्यास हो भनेर चाहिँ यहाँ स्पष्टसँग भनिएको छ। आसनमा बस्नुभन्दा पहिला उसले आफूलाई पवित्र जलमा 3 पटक स्नान गरेर चाहिँ सफा शुद्ध बनाउनु पर्दछ। यसरी वर्णन भगवद्गीतामा पनि गरिएको छ। यमुनाको पानी स्वभावतः अति सफा र शुद्ध छ। यदि कसैले 3 पटक यस जलमा स्नान गरेमा बिना सङ्कोच ऊ बाहिरी रूपले अति नै पवित्र बन्दछ। त्यसकारण नारद मुनिले महाराज ध्रुवलाई चाहिँ यमुनाको तीरमा गएर बाहिरी शुद्धताको प्राप्त गर्ने उपदेश दिनुभयो। यो अभ्यास गर्ने मार्गमा यो एउटा सानो अङ्ग हो। हरि ओम तत्सत्। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई सुस्वागतम। श्रील प्रभुपाद की जय। सो उपस्थित हुनुभएको भक्तहरू र सबै विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण, शुभ बिहानी सबैलाई। र हामी यहाँ ध्रुव महाराजको र नारद मुनिको संवादमा चाहिँ हामीले यो क्लास आज अगाडि बढाउनेछौँ। र यहाँ चाहिँ 4.8.43 श्रीमद् भागवतमको 43 4 स्कन्ध 8 अध्याय र 43 श्लोक छ यो। सो यहाँ चाहिँ नारद मुनिले यहाँ अब ध्रुव महाराज चाहिँ जब ध्रुव महाराज चाहिँ हरि हरि किन बोलेको तिमीहरू, ध्रुव महाराज चाहिँ जब मतलब घर फर्किनु चाहनु भएन, जब नारद मुनिले चाहिँ घर फर्किनुको लागि भनेर यसो परीक्षा लिनुभएको थियो, तर त्यो परीक्षामा ध्रुव महाराज पास हुनुभयो। र हामीले अगाडिको क्लासहरूमा पनि हामीले चर्चा गरेका थियौँ कि जब नारद मुनि स्वयंले चाहिँ घर फर्किनु भन्दाखेरि चाहिँ किन नमानेको भन्ने कुराहरू। सो यस सन्दर्भमा हामीहरू एउटा कुरा मेरो अगाडिको क्लासमा छुटेको रहेछ। द्रोणाचार्यले जब महाभारतमा एकलव्य चाहिँ उहाँ पनि पाण्डवहरूसँगै सिक्न चाहन्थे, द्रोणाचार्यकोमा आउनुभएको थियो एकलव्य, तर द्रोणाचार्यले चाहिँ उहाँलाई अस्वीकार गर्नुहुन्छ सिकाउनुको लागि। अब तर उहाँ जबरजस्ती गर्नुहुन्छ, मतलब एकलव्य त्यहाँबाट होइन म तपाईँसँगै सिक्छु भनेर भन्दा पनि द्रोणाचार्य मान्नु हुँदैन र आफ्नै द्रोणाचार्यको मूर्ति बनाएर चाहिँ उहाँले सिक्नुहुन्छ त्यसरी। त यहाँ ध्रुव महाराजको र उहाँ एकलव्यको प्रसङ्गमा चाहिँ अब फरक देखिन्छ, किनभनेदेखि द्रोणाचार्यलाई थाहा थियो एकलव्यको मन शुद्ध थिएन भनेर, तर नारद मुनिलाई थाहा थियो कि ध्रुव महाराजको चाहिँ मन शुद्ध छ भनेर। त्यहीबाट यहाँ ध्रुव महाराज चाहिँ नै मतलब पहिला अस्वीकार गर्नुभयो नारद मुनिको वचनहरू, तर त्यो कुरा प्रमाणिक नै थियो कि गुरुको आज्ञालाई उल्लङ्घन गरेको मानिँदैन त्यस्तो। सो हामीले त्यसको बारेमा अगाडिको क्लासमा मजासँगले चर्चा गरेका छौँ। सो अब नारद मुनिले चाहिँ यसपछि जब ध्रुव महाराज चाहिँ मैले जुन सक्ने विधि चाहिँ मलाई दिनुहोस् भनेर भन्नुभएको थियो। र हिजो नै महाविष्णु स्वामी गुरु महाराजले पनि भन्नुभएको थियो, पढ्ने र नपढ्ने भक्तहरूलाई, नपढ्ने भक्तहरूलाई पनि सुनेर चाहिँ पढेको जस्तै लाभ लिन सक्छ भनेर भन्नुभयो। मतलब कसरी पढ्नुपर्छ भनेर चाहिँ भन्दा पनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि सबैले पढ्न सक्दैनन्, तर अरूले चाहिँ अर्को माध्यमद्वारा पढेको जस्तै लाभ लिन सक्छन्। अनि त्यो चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ सुनेर भनेर भन्ने थियो। सो यस्तै प्रकारमा यहाँ ध्रुव महाराजलाई पनि जब उनलाई जुन विधि बताइन्छ पहिला र त्यो चाहिँ उहाँले अस्वीकार गर्नुहुन्छ ध्रुव महाराजले, र अनि यसपछि चाहिँ उहाँले सजिलो या ध्रुव महाराजले गर्ने खालको विधि चाहिँ भन्नुहुन्छ। सो यहाँ हामी आज यहाँ त्यही चर्चा गर्छौँ। सो उहाँले यहाँ अब अस्तिका क्लासहरूमा उहाँले अब वृन्दावन जानु होइन, सो वृन्दावनमा गएर त्यो वनमा चाहिँ गएर तपस्या गर्नु र त्यसपछि वृन्दावनमा किन कालिन्दी भनेको यमुना वृन्दावनमा हुनुहुन्छ, सो त्यहाँ तपाईँले 3 पटक स्नान गर्नु। सो आजको क्लास चाहिँ हामीहरू यहीँ फोकस छ कि स्नात्वानुशावनं तस्मिन् कालिन्द्या सलिले शिवे कृत्वोचितानि निवासन् आत्मना कल्पितासन। नारद मुनिले भन्नुहुन्छ कि 3 पटक चाहिँ गएर नुहाउनुपर्छ शुद्ध यमुनाको जलमा, र त्यसपछि चाहिँ अनि उहाँले के गर्नुहुन्छ पर्छ भन्दाखेरि उहाँले आफ्नो आसनहरू बनाएर त्यसमा अब आफ्नो अष्टाङ्ग योग गर्नुपर्छ भनेर यहाँ भन्नुपर्छ। ल नारद मुनिले यहाँ एउटा प्र्याक्टिकल प्रोसेस, एउटा प्रक्रिया दिनुभएको छ कि उहाँले के भन्नुभएको छ, एउटा सेक्रेट प्लेस भनेको। सेक्रेट प्लेस भन्नुको अर्थ के छ भन्दा एउटा शुद्ध ठाउँ। जस्तो कि तपाईँ पनि मालाहरू जप्दाखेरि होइन, सो जेनरली चाहिँ अब माला जप्दाखेरि एउटा ठाउँमा बसेर जप्नुपर्छ। तपाईँहरू घरमा हुनुहुन्छ भनेदेखि जस्तो कि तपाईँ बेडरुममा होइन कि त भगवान्को मन्दिर जहाँ राख्नुभएको छ त्यहाँ जप्दा तुलसीको छेउमा मतलब हुन्छ नि, त्यो तयार गर्नुपर्छ। र यसमा एक्सटर्नल प्युरिफिकेसन भनेको छ फेरि अर्को 2 नम्बरमा। सो एक्सटर्नल प्युरिफिकेसन भनेको के हो भन्दाखेरि चाहिँ अब शुद्धिकरण हुनुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ। सो नुहाइधुवाइ गर्नुपर्छ, त त्यहीबाट त हामीहरू एक्सटर्नल प्युरिफिकेसन हुन्छ, नुहाउनु भनेको एक्सटर्नल प्युरिफिकेसन। सो स्नान गर्नुपर्छ। यो स्नान गरेर अब जस्तै तपाईँ अर्को तर्फबाट हेर्नुहुन्छ भने पनि जस्तो कि अब नुहाएपछि तपाईँ जब सुत्छ अनि सुत्दाखेरि उठ्दाखेरि चाहिँ तपाईँ पुरै तमोगुणको प्रभावमा हुन्छ त्यो सुतेर उठ्दाखेरि। तर तपाईँ जब नुहाउनुहुन्छ गएर सबै तपाईँ फ्रेस भइहाल्नुहुन्छ, त्यहाँबाट सात्विक गुणको उसमा आउनुहुन्छ। त्यो त आफैले पनि महसुस गर्न सकिन्छ। त्यो जब तपाईँलाई एकदमै निन्द्रा लाग्छ होइन, त्यो पानीहरू खनाउँदाखेरि चाहिँ तपाईँलाई त्यो राम्रो लाग्छ र शुद्ध आफैलाई फ्रेस हुन्छ। त्यो इभन त्यो चाहिँ त्यति ठुलो दार्शनिक कुरा होइन, यो एकदम सजिलोसँगले बुझ्ने कुरा होइन। फ्रेस हुन्छ हामीहरू नुहाएपछि चाहिँ होइन। सो यसरी चाहिँ तपाईँहरूलाई एउटा गर्मी भयो कि के हो, के छैन, ठिक छ, ओके। सो मलाई पनि ठिक छ, मलाई पनि आएको छ मजाले एसी। सो अनि के भयो भन्दाखेरि सो यहाँ एक्सटर्नल प्युरिफिकेसन, अर्को छ रेगुलेटेड कन्डक्ट भनेर भनेको छ होइन। रेगुलेटेड भनेको नियम, यो चाहिँ नियमित हुनुपर्छ। आध्यात्मिक जीवन चाहिँ पुरा नियमित हुनुपर्छ। मैले यो कुरा मतलब कस्तो छ भन्दाखेरि एकै दिनमा धेरै गर्ने भन्दा पनि नियमित जसलाई चाहिँ जहिले गर्न सक्छ यो चाहिँ प्रभावकारी हुन्छ आध्यात्मिक जीवन। जस्तै कि अब फर इक्जाम्पल हामीहरू एकादशी, पर्सि एकादशी हो, हरिबोल होइन। सो एकादशीमा हामीहरू अब 64 माला गर्छौँ होइन। सो 64 माला गरेर फेरि द्वादशीमा चाहिँ फेरि सुत्ने होइन, होइन। सो हामी एकादशीमा 64 माला गर्छौँ ताकि हामीले अरू दिनमा फेरि झन् राम्रोसँगले गर्न सकौँ। जस्तो कि हामीहरू सबै भक्तहरूलाई एउटा अनुभव के भएको छ, जसले 64 माला गर्नुहुन्छ, हामीलाई 16 माला चाहिँ सजिलो लागेको छ एउटा कुरा। त्यो हुनु, त्यो किन त्यो रेगुलरिटी हामीले गरेको हुनाले, त्यो नियमित हामी एकादशीमा गरेको हुनाले हामीलाई अहिले अब जस्तै कि कति भक्तलाई गाह्रो भएको, 16 माला जप्दा पनि गाह्रो भएको भक्तहरूलाई चाहिँ अहिले चाहिँ जब 64 गर्न थालेपछि 16 माला त यस्तो जस्तो हुन्छ, हो कि होइन? सो त्यो नियमित गरेको कारणले चाहिँ होइन, सो तपाईँलाई 16 माला कति सजिलोसँगले चाहिँ पार हुन्छ, यो चाहिँ हुनुपर्छ होइन। सो त्यही भएर नियमित गर्नु एकदमै महत्त्वपूर्ण छ, नियमित गर्नै पर्छ। सो हामीले चाहिँ हर चिजहरू नियमित गर्नुपर्छ, सानो सानो किन नहोस्, प्रभातको बुकहरू पनि जस्तो कि थोरै भए पनि म एक पिस दुई पिस म भ्याउँदै भ्याउँदिनँ भने पनि अलिकति चाहिँ पढ्नै पर्छ कम्पलसरी। तपाईँ सुत्ने बेलामा पनि पढ्नुभन्दा अगाडि सुत्नु पऱ्यो, होइन सुत्नुभन्दा अगाडि चाहिँ पढ्नु पऱ्यो। तर धेरै जसो हामीहरू, मैले भनेको सही नै हो त्यो, खास गरी धेरै जसो हामीहरू चाहिँ पढ्नुभन्दा अगाडि नै सुत्छौँ। सो यही कुरा हो, यो सही बोलेको यो होइन, कहिलेकाहीँ मुख चिप्लिन्छ तर वास्तवमा फ्याक्ट हो त्यो कुरा। जो हामी जहिले नियमित गर्नुपर्छ। जस्तो मैले पनि एउटा तपाईँलाई मेरो नियमितमा मैले श्रील प्रभुपादको लेक्चर जसरी पनि सुन्नुपर्छ क्या, मतलब हो यसरी मैले नियमित बनाएको छु। त्यो आफ्नो आफ्नो अब मेरो जस्तै गर्नुपर्छ भन्ने छैन। भगवद् गीताको म पनि जस्तै बिजी भयो भगवद् गीताको एउटा श्लोक र एउटा तात्पर्य पढेर सुत्ने। फेरि मैले चाहिँ 3-4 वटा आचार्यहरूको तात्पर्य पनि पढ्छु भन्नु त, तर भ्याएन भने पनि एउटा प्रभुपादको तात्पर्य अनि एउटा के अरे श्लोक चाहिँ जहिले नियमित मैले धेरै लामो वर्षसम्मबाट गरेको छु। मैले यो भगवद् गीताको 1 श्लोक अ डे, 1 श्लोक र 1 तात्पर्य अ डे, यो चाहिँ मैले पहिल्यैदेखि गरिरहेको छु, धेरै अगाडिदेखि। जो नियमित हुनै पर्छ त्यो, होइन। सो यसले यो यस्तो तपाईँले पनि बनाउँदा हुन्छ। जस्तै मैले गरेको कुरा मैले तपाईँहरूलाई भनेको जहिले पनि। अनि अब तपाईँले भागवतम पनि त्यसरी नै, भागवतम पनि एक पेज या एउटा श्लोक या केही न केही तपाईँले जहिल्यै गर्नुपर्छ, त्यो पनि नियमित हो कि यो यसले तपाईँलाई एकदम सहयोग गर्छ। अब मेरो भागवतममा मैले चाहिँ त्यो राख्दिनँ, किनभने मैले जहिले क्लास दिनुपर्छ। अनि हिजो लिङ्गराज महाविष्णु महाराजले तमकृष्णलाई महाराजलाई भन्नुभएको जस्तै होइन, तैँले क्लास त दिन्छस् नि भनेर भन्नुभएको थियो। के अरे पढ्नुपर्छ र भनेर भन्दाखेरि चाहिँ तैँले क्लास त दिन्छस् नि होइन भनेर भनेपछि त अब क्लास दिन थालेपछि पढ्नै पर्यो त्यो कुरा, होइन। सो यसमा यो एउटा चाहिँ मलाई त्यो आफै यसमा बाध्यतामा आउँछु, तर अरू कुराहरू चाहिँ मैले नियमित बनाउनुको लागि थोरै थोरै भए प्रभुपादको लेक्चर पनि, त्यही पनि प्रभुपादको लेक्चर पनि सुनेर हेर्ने, हेरेर सुन्ने, त्यो prabhupadavani.com छ। सो त्यहाँ चाहिँ तपाईँले ट्रान्सक्रिप्ट लेक्चर भेट्छ। सो त्यसले बरु थोरै थोरै भए पनि तपाईँ 10 मिनट, 5 मिनट या 20 मिनटको टाइम लिएर भए पनि तपाईँले चाहिँ नियमित गर्नु कोसिस गर्नुपर्छ। यो चाहिँ टाइम जोन बरु अलिकति घटाउन सक्नुहुन्छ। जस्तो कि तपाईँलाई एकदम बिजी हुनुहुन्छ, ल ल म जहिले 5 मिनट चाहिँ म गर्छु होइन, जस्तो तपाईँ पढ्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ या काम गर्नुहुन्छ या तपाईँसँग टाइम छैन, तर जस्तो हामीले सोह्रमाला गर्छौँ यी पार्टहरू पनि हामीले नियमित गर्नुपर्छ। अलिकति 5 मिनट भए पनि प्रभुपादको लेक्चर सुन्ने, बरु 5 मिनट भए पनि प्रभुपादको किताब पढ्ने, कहिल्यै छुट्नु हुँदैन त्यो। मिनिमम आधी घन्टा त पढ्नुपर्छ खास चाहिँ, तर पनि तपाईँले चाहिँ अब भ्याएन भने आधी घन्टा भ्याएन भने पनि पढ्नुपर्छ। अनि यो कुराहरू जब तपाईँले सुत्ने बेलामा तपाईँलाई थाहा हुन्छ, उठेरै पनि तपाईँ नसुतिकन गर्नुपर्छ। म कहिलेकाहीँ बिर्सेँ भने म सुत्दाखेरि पनि मलाई थाहा भयो कि मैले भगवद्गीता पढेको छैन भने म उठेर फेरि पढ्छु, किनभने त्यो गरिन भने हुँदैन, त्यो गर्नै पर्छ। सो यसलाई नियमित भन्छ। सो अर्को छ यहाँबाट आसनहरू, मतलब एउटा ठाउँ बनाउनु पर्छ जहाँ चाहिँ तपाईँले हुन्छ नि तपाईँको नाम जपहरू जहिले रेगुलर गर्ने एउटा आसन पनि राम्रो शुद्ध स्वच्छ ठाउँहरू चाहिँ बनाउनु पर्छ भनेर भनेको छ। यसो गर्नाले चाहिँ के हुन्छ भनेपछि यी सबै क्रमशः यो एउटा गर्दै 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 गयो भने माथिको चिजहरू पनि बन्दै बन्दै जान्छ र पछि चाहिँ मन शान्ति हुन्छ। जस्तो कि एउटा राम्रो ठाउँ, पवित्र ठाउँमा बस्दाखेरि तपाईँलाई मन शान्ति हुन्छ। जस्तो कि तपाईँ मन्दिर आउनुहुन्छ, मन्दिर आएर भगवान्को कीर्तन, हिजो महाराजको सङ्गहरू भयो, कस्तो आनन्द हुन्छ होइन। त्यो आनन्द तपाईँले महसुस गर्न सक्नुहुन्छ यहाँ। अनि यसले चाहिँ के गर्छ, मेडिटेसन अन the lord, अल्टिमेटमा भगवान्लाई ध्यान हुन्छ। यो अल्टिमेट चाहिँ फेरि भगवान्कै लागि, यो सबै गरेका कुरा चाहिँ भगवान्लाई ध्यान गर्नुको लागि, भगवान्लाई स्मरण गर्नुको लागि भन्नु पर्यो। सो स्पिरिचुअल गाइडेन्स यहाँ भनेको छ gives both goal and practice. जस्तै लक्ष्य पनि दिन्छ र प्र्याक्टिस कसरी गर्ने भन्ने पनि दिएको हुन्छ। लक्ष्य भनेको गति, गति भनिन्छ, संस्कृतमा गति भनिन्छ, या अर्को चाहिँ साध्य पनि भनिन्छ होइन, साधना, साध्य, साध्य भनेर भनिन्छ। सो अब आध्यात्मिक तपाईँ बाटोमा हिँड्नुहुन्छ भनेदेखि तपाईँले साध्य र साधना दुइटै बोकेको हुनुपर्छ र नारद मुनिले चाहिँ दिनुभएको छ। सो अब यहाँ स्पिरिचुअल प्र्याक्टिस यहाँ तपाईँले साइडमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ begins before we sit down भनेर भनेको छ। अब बाहिरीको कुराहरूले यहाँ भनेको छ external order cannot manufacture devotion but disorder can compete with our attention भनेको छ। अब जस्तो कि तपाईँले नुहाएर भक्ति त पाउनु हुँदैन, जस्तो कि नुहाएर शुद्ध ठाउँमा बसेर भनेपछि त्यसले भक्ति दिने चाहिँ होइन, तर वातावरण चाहिँ बनाउँछ भक्ति। तर त्यो शुद्ध भएन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि अन्तिममा तपाईँले यो उयो चाहिँ पाउँदैन, तपाईँको एटेन्सन, तपाईँको एकाग्र चाहिँ हुँदैन भनेर भनेको छ। एकाग्र हुँदैन यो यदि तपाईँ शुद्ध भएन, बाहिरी तर्फबाट शुद्ध भएन भनेर। सो यहाँ अब के के छ त भन्दाखेरि चाहिँ यहाँ चार चिज चाहिँ यहाँ दिनुभएको छ। बडी यानि कि शरीरले चाहिँ मनलाई, अब जस्तो कि हामीले शरीर कता लिएर जान्छौँ भने त्यो अनुसारमा मन पनि बनाउँछ त्यसरी, होइन। जस्तो कि मैले एउटा सुनेको थिएँ, पहिला पहिला तीर्थ जाँदाखेरि चाहिँ मान्छेहरू हिँडेर जान्थे, हिँडेर जाँदाखेरि मान्छेहरूको शरीर हिँडेर जान्थ्यो एकदम, अब कति लामो लामो हिँड्नु पर्थ्यो, 2-3 महिना लाएर हिँड्नु पर्थ्यो तीर्थ जाँदा। मन चाहिँ अगाडि भगवान्कोमा पुग्थ्यो अरे, होइन, शरीर चाहिँ पछि पुग्थ्यो अरे त्यो ठाउँमा। अहिलेको समयमा चाहिँ शरीर पुग्छ अरे, मन चाहिँ छोडेर जान्छ अरे। जस्तो कि तपाईँ अहिले वृन्दावन जानु भने एकै दिनमा पुगिहाल्छ। यहाँ बिहान गाडी चढ्नुहोस्, भोलिपल्ट अलिकति तपाईँलाई सुत्नेको लागि अलिकति फेसिलिटी छ, तपाईँले सुत्ने कला छ भने, होइन, तपाईँ कलायुक्त कोही भक्तहरू सुत्ने कला लिएर आएका हुन्छन्, मतलब सुत्नु सक्छन् 24 घन्टामा, 24 घन्टा नै सुतिदिन्छन्। सो यहाँबाट सुतेको मान्छे ठ्याक्कै बिहान उठ्दाखेरि वृन्दावन ड्याक्कै, भने शरीर पुग्छ तर मन चाहिँ यतै छोडिन्छ। सो खास गरी अब बिस्तारै बस्दै बस्दै गर्दाखेरि फेरि हामीले त्यो शरीरलाई मनमा पनि लिएर जान सक्छौँ र मन प्रभावकारी हुन्छ। सो यसरी भनेर भनेको छ। र साथसाथमा वातावरणले चाहिँ हामीहरूको ध्यान आकर्षण गर्छ। जस्तो कस्तो वातावरणमा हामी बसेका हुन्छौँ त्यही वातावरणको अनुसारमा हामीहरूको चेतना पनि हुन्छ र हामीलाई ध्यान गर्न पनि त्यसरी नै सजिलो हुन्छ। जस्तो हामी एकादशीको बेलामा तपाईँ मन्दिर हलमा बसेर जप्दा कति रमाइलो हुन्छ, हो किन? सो यो कुरा हो एउटा। जस्तै कि वातावरणले हामीलाई सहयोग गर्छ। हामीहरू सबै भक्तहरूले सबैले चौसठी गरिराखेको हुन्छ एकादशीको दिनमा। सो त्यही भएर हामी एकअर्कालाई हेर्छौँ, वातावरण राम्रो बनेपछि हामीलाई पनि गर्नु मन लाग्छ, नगर्ने भक्तहरू पनि माला निकालेर गर्नु मन लागिराखेको हुन्छ। अनि कतिपय हामीहरू भक्तहरूको उत्साह देखेर हुन्छ नि हामीले गरिराखेको हुन्छौँ, हामीले रिपोर्ट हेर्छौँ, है सबैले गरिसकेछ, हो उहाँले त कति फास्ट गर्नुभएछ, उहाँले हेर म पनि अब अर्को पटक म फास्ट गर्छु भनेर कम्पिटिसन जस्तै हुन्छ भक्तहरू। सो उठ्दा उठ्दै भक्तहरू राति नसुती नसुती जप्नु थाल्ने छन्, होइन। सो यस्तो कम्पिटिसनहरू भइरहेको हुन्छ। तर यो कम्पिटिसनहरू राम्रो, कहिलेकाहीँ भक्तहरूलाई राति अस्ति एउटा क्वेसन पनि सोधेको थियो, जस्तो कि होइन, जस्तै एकादशी छ, तपाईँ दशमी कति बेला चाहिँ जप्दाखेरि चाहिँ हुन्छ भनेर। मुख्य कुरा चाहिँ खास के छ भने ब्रह्ममुहूर्त समयमा तपाईँको 16 राउन्ड पुग्यो भने मतलब हुन्छ नि त्यो टाइममा तपाईँको 16 राउन्डहरू चाहिँ पुग्यो। जस्तो कि यस्तो चाहिँ होइन कि ब्रह्ममुहूर्त छोडेर तपाईँ हिजो 8 बजीबाट सुरु गर्नुभयो दशमीको र तपाईँ 2 बजी सिध्याउनु भयो, होइन, 8 बजीबाट 2 त सिद्धिँदैन होला, 6 बजीबाट गऱ्यो भने 6 बजीबाट गर्नुभयो रातिको र 2 बजी सिद्धियो, 2 बजी सुत्नु, त्यहाँबाट सुत्नुभयो तपाईँ भनेपछि त्यो चाहिँ भएन। अब त्यो किनभने ब्रह्ममुहूर्त समयलाई छोएन। तर यदि हामीहरूको जब चाहिँ जस राति हामीहरू 11-12 बजीबाटै गऱ्यौँ भने पनि यदि ब्रह्ममुहूर्त पुरा सिरियली ब्रह्ममुहूर्तलाई छोएर अनि सूर्य उभायो, मतलब सूर्य उभाउनु सक्छौँ तपाईँ चल्यो भनेदेखि तपाईँको त्यो सिरियलीमा चाहिँ गनिन्छ, त्यो बुझ्नुभयो नि, त्यसमा गनिन्छ। तर तपाईँ एकचोटि सुत्यो भने गयो फेरि सुलसाल भयो, होइन। सो त्यसरी त्यहीबाट हामीले ब्रह्ममुहूर्त पिरियडमा गर्नुको लागि चाहिँ हामीहरूको त्यो जप हुनुपर्छ। सो यसरी चाहिँ हामीले जप्न सकिन्छ। र तपाईँलाई कहिलेकाहीँ कम्पिटिसन हुन्छ भक्तहरूलाई, म फर्स्ट कि को फर्स्ट भनेर, राम्रो it's okay, केही प्रब्लम छैन। हामीहरूको ब्रह्मचारी प्रभु हुनुहुन्छ, उहाँले कति 30 वर्ष चाहिँ उहाँको अस्ति एउटा उयसमा नि आएको थियो कि उहाँ 30 वर्षसम्म चाहिँ उहाँले चाहिँ मतलब गरिराख्नुभएको छ अहिले पनि 64 डेली। हामीले चाहिँ एक दिन मात्रै 64 गर्छौँ ए अब महिनामा। उहाँले त जहिले 2 बजी उठ्ने, जहिले 8 बजी कति सिद्ध्याउने अरे, मतलब जहिले उहाँको रेगुलर है 2 बजी उठ्ने 8 बजी सिद्ध्याउने भनेपछि उहाँले त्यसरी गर्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। अब त्यो त्यहीबाट कसै कोही 1 बजी उठ्छ, कोही 12 बजी उठ्छ, त्यो सबै प्रब्लम छैन, तर जप्नु चाहिँ पर्यो राम्रोसँगले। सो किनभने भगवान्को नाम जपेको कहिले घाटा हुने छैन। यो नसोच्नुहोस् कि मध्यरातमा जप्दाखेरि घाटा हुन्छ, कति नाम जप्नुको लागि कुनै उयो छैन, कुनै के अरे रुकावट छैन। जतिखेर जप्न सक्नुहुन्छ, तपाईँ सपनामा जप्न सक्नुहुन्छ, तपाईँ विपनामा जप्न सक्नुहुन्छ। जस्तो मैले आज सपनामा हरिनाम गरेर देखेको थिएँ, हरिनाम भइरहेको थियो, हरि हरि बौ, मैले भक्ति पुरुषोत्तम महाराजलाई सपना देखेको थिएँ। त्यो एकदम रमाइलो भइरहेको थियो, मतलब हुन्छ नाम कीर्तन भइरहेको थियो। सो यो कुरा हो। सो नाम जप्नुको लागि त्यही भएर कुनै पाबन्दी छैन। र हेबिट भनेको के हो भनेपछि लत पनि भन्छ है, हेबिटलाई लत भन्छ, बानी हो।
बानी, बानी भन्छ, हेबिटलाई बानी भन्छ। लत भनेको चाहिँ के भन्छ त्यसलाई? नसा हो, एडिक्सन, एडिक्सनलाई चाहिँ हो लत भन्छ। हो, हेबिट भनेको बानी। बानीले हामीलाई प्रभाव बनाउँछ भगवान्लाई स्मरण गर्नुको लागि। र प्रिपरेसन गर्नुपर्छ। जस्तो हामीहरूको मैले सुनेको छु, जस्तै कि तपाईँहरू सबैले अब एकादशीको बेलामा के के गर्नुपर्छ त अगाडि दशमीको दिनमा तपाईँहरू सबै तयार गर्नुहुन्छ नि, जस्तो कि अलिक चाँडै सुत्छु म भनेर होइन, चाँडै सुत्छु, त्यसपछि म अलिकति, र तपाईँले आफ्नो आफ्नो के के प्रिपेयर गर्नुहुन्छ। जस्तो कि मैले के गर्छु भन्दाखेरि मेरो आफ्नो पनि प्रिपेरेसन छ। जस्तै मैले क्लासको लागि चाहिँ मैले थम्बनेलहरू सबै बनाउँछु, अनि त्यसपछि भोलि बिहान प्रिपेयर गर्ने कुराहरू म आज राति नै प्रिपेयर गर्छु, ताकि भोलिको समय चाहिँ मैले धेरै खर्च नगर्नु परोस् भनेर चाहिँ टक्क दियो, टक्क बस्यो क्लास। अनि त्यसपछि कहिलेकाहीँ एकदम स्पेसल भएछ भने आजै क्लास दिएर भोलिको लागि राखिराखेको हुन्छ। जस्तो तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ कि लाइभ क्लासहरू रेकर्डेड भएर आएको क्लासहरू चाहिँ देख्नुहुन्छ। सो त्यो मेरो प्रिपेरेसन हो। सो तपाईँले पनि आफूले अब जस्तो कि तपाईँले पकाउने कुराहरू घरमा अब हुन्छ, प्रिपेरेसन गर्नु पऱ्यो नि, जस्तो कि होइन। म प्रत्येक टाइम तपाईँलाई भनिरहेको छु, प्रिपेरेसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पर्छ कि। जस्तो कि म नाम जप्नुको लागि पनि म बिहान उठ्नुको लागि म राति सुत्छु। कारण चाहिँ के छ भने म राति राम्रोसँगले सुत्नुपर्छ, छिटो सुत्नुपर्छ, ताकि मैले बिहान म उठेर नाम जप्न सक्छु। प्रत्येक म जहिले पनि राति म, ताकि मेरो टाइम धेरै खर्च नहोस् कि म बिहान उठ्न सकौँ। सो म राति छिटो सुत्ने प्रयास गर्छु। सो यो मेरो तयारी हो र मैले के के गर्नुपर्छ, कसो गर्नुपर्छ, म दिउँसो मिलाउन सक्छु कि त्यो रातिलाई चाहिँ धेरै टार्नु नसक्नुलाई कोसिस गर्नुपर्छ। र आफ्नो बानी यस्तो बनाउनुपर्छ कि त्यो बानी चाहिँ मान्छेहरूले सबैले थाहा होस् कि। अनि त्यसपछि कहिलेकाहीँ मिटिङहरू हुन्छ, जस्तो हामीहरूको मिटिङहरू पनि हुन्छ कहिलेकाहीँ, र सबैलाई थाहा छ कि मतलब अस्ट्रेलियादेखि लिएर युके र उता अमेरिकादेखि लिएर चाहिँ टोकियोसम्म कि अम्बुजा कृष्णदास छिटो सुत्छ भनेर। सो जब टाइम माथि गएपछि ओ प्रभु सुत्नुहुन्छ अब भनेर सबैलाई थाहा छ। कहिलेकाहीँ कुराहरू गर्दाखेरि पनि अनि कसैले फोन पनि गर्दैन त्यो बेलामा, ओ आज सुतिसक्नुभयो अब डिस्टर्ब गर्नु हुँदैन भने सबैलाई थाहा छ। त्यो बानी बनाइसक्यो, सबैलाई थाहा भयो अब कि ओहो राति उहाँ उठ्दैनन् भनेर चाहिँ या सुतिसक्नुभयो। सो त्यो कुरा प्रभाव बनाउनुपर्छ, सबैलाई थाहा हुनुपर्छ। त्यो प्रिपरेसनको कुराले आउँछ, प्रिपरेसन गर्नुपर्छ। प्रिपरेसन एकदमै महत्त्वपूर्ण छ। तर यो सबै प्रिपरेसन के गर्नुको लागि? सुत्नु पनि भगवान्को नाम जप्नुको लागि सुत्नु। हामी भगवान् सुत्छौँ तर त्यो पनि सेवा, भगवान्को नाम जप्नुको लागि। बिहान उठ्छु भगवान्को नाम जप्छु भनेर चाहिँ यसरी हामीले तयार हुनुपर्छ भनेर भनेको छ। सो यहाँ चार चिजहरू यहाँ यो श्लोकमै, यो श्लोकका शब्दहरू हुन्। अनुशावनाम भनेर यो अघिको हामीले कुरा गरेका थियौँ। यो चार चिज चाहिँ यहाँ नारद मुनिले स्वयंले पनि भन्नुभएको छ। अर्को छ शिवे भनेको छ। शिवे भनेको शुभ, शुद्धिकरण हुनु। सो उचितानी भनेको छ। र जुन चाहिँ उचितानी भनेको चाहिँ जुन कुरा तपाईँलाई बताइएको छ, गाइडेड, एप्रोप्रिएट भनेपछि कसैको सल्लाह, कसैको गुरुहरूको निर्देशनमा गर्नु पर्यो भनेर भनेको छ। कल्पित आसना, सो यो चाहिँ सिट राम्रो बनाउनु। इभन हामीले जप्दाखेरि पनि, जस्तो कि तपाईँले चाहिँ जप्दाखेरि तपाईँ अब फर इक्जाम्पल नाम जप्दाखेरि पनि तपाईँ पुरा ढल्केर पुरा बसेर हुन्छ नि, आराम चेयरमा बसेर, अब तपाईँको शरीरले साथ दिँदैन त ठिकै छ, कोही मुढामा बस्छ कोही चेयरमा बस्छ, तर जस्तै तपाईँको शरीर ठिक छ र तपाईँले इभन बस्दाखेरि पनि तपाईँ ढल्केर चाहिँ बस्नुभयो अनि तीमाथि फेरि निन्द्रा पनि लागिरहेको छ यतिकै, हरे कृष्ण हरे कृष्ण, त्यो यत्तिकै सुतिहालिन्छ। त्यतिबाट हामीले जप्दाखेरि पनि के गर्नुपर्छ भनेपछि, तपाईँलाई मैले पहिला पनि जप क्लासमा चाहिँ सच्चिदानन्द स्वामी महाराजको चाहिँ भनेअनुसारमा, मतलब उहाँको किताबको अनुसारमा चाहिँ अनि त्यो एकदम सिधा भएर चाहिँ जप्नुपर्छ, यस्तो गरेर हरे कृष्ण हरे कृष्ण हरे। सो यो एकदम महत्त्वपूर्ण छ कि यो बसाइहरू। त्यही भएर आसनहरू एकदमै महत्त्व, एक्सटर्नल चिजहरू हो, तर यसले हामीलाई हेल्प गर्छ, भगवान्लाई स्मरण गर्नुको लागि चाहिँ हेल्प गर्छ। यस्तो इभन बस्दाखेरि सबै प्र्याक्टिस, अब तपाईँलाई किनभने यस्तो गरेर बस्नु मन लागेको हुन्छ र त्यो गर्दा गर्दै अब अहिले बानी बिग्रिसकेको हुन्छ, तर तपाईँले कोही योगीहरूलाई हेर्नुहोस् जो चाहिँ आसनहरू गर्ने, उनीहरू पुरा सिधा बसिरहेको हुन्छ, उनीहरू लामो समयसम्म पनि बसिराखेको हुन्छ, त्यहाँ त बानी पारिसके र तर तपाईँले चाहिँ पुरा यसो गर्दा गर्दै कुप्री परिसकेको हुन्छ, अनि भोलि पर्सि तपाईँ छिटो बुढो हुन्छ। तर तपाईँ यसरी बस्नु सिक्नुपर्छ क्या खास गरी त्यो आसन। इभन क्लासहरू सुन्दाखेरि पनि मतलब हुन्छ अलिकति एउटा पुरा अलिक जवान जस्तै हट्टाकट्टा भएर चाहिँ यसै बस्नुपर्छ। बुढो भएर यसो गरेर बस्नु थाल्नु भयो भोलि पर्सि छिटै बुढो हुनुहुन्छ तपाईँ। अब यो कुरा हो। सो अब सो को कोलाई जवान बनिनु मन लाग्छ, यो एउटा तरिका हो यो एउटा है।
सबै यहाँ जवान बनिरहेको छ, म पुरा जोसिएको। हरि बोल, हरे कृष्ण। सो अब यहाँ योगाको कुरा गरेको छ है। यहाँ अब उहाँलाई अष्टाङ्ग योगको बारेमा यहाँ प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ कि उहाँलाई अगाडि नै बताइएको छ भनेर चाहिँ। सो अब हामीले कहिलेकाहीँ देख्छौँ, जस्तो कि इभन तपाईँले प्राणायामहरू गर्नुभयो भनेदेखि या कपालभाती गर्नुभयो, प्राणायामहरू गर्नुभयो, को कोले गर्नुहुन्छ कपालभाती प्राणायामहरू कोही गर्नुहुन्छ? हात उठाउनुहोस्। हो, ओके। सो प्राणायामहरू गर्ने, कपालभातीहरू गर्ने, के भयो पुरा नाक एउटा हातमा, नाकमा हात राख्नुहोस् र यसरी चाहिँ सास फेर्नुहोस्। देब्रे नाकले, देब्रे नाकको पलले सास फेर्नुहोस्, त्यसपछि दाहिनेमा छोड्नु। यसलाई के भनिन्छ? कपालभाती अनुलोम विनुलोम भनिन्छ। कपालभाती भनेको यस्तो गरेको, सो कपालभाती भने सो जे होस्, यो गर्नुभयो भने तपाईँको मन चाहिँ नियन्त्रित हुन्छ। जुन एकदम मन डिस्टर्ब मनलाई पनि यो योगद्वारा चाहिँ नियन्त्रण हुन्छ। तपाईँले यत्तिकै महसुस, कहिलेकाहीँ तपाईँलाई पनि एकदम नाम जपमा डिस्टर्ब भयो भने लामो सास लिनुहोस्, फेरि छोड्नुहोस्। इभन के अरे सचिदानन्द स्वामी महाराज चाहिँ रिकमेन्ड गर्नुभएको छ ब्रिथिङको एक्सर्साइज। एकछिन ध्यान दिनुहोस् यो सासलाई, फेरि त्यही सासलाई ध्यान दिएर छोड्नुहोस्। यस्तो गरिराख्दाखेरि चाहिँ तपाईँलाई पुरा शान्त हुन्छ कि यो खास गरी काम गर्छ। इभन हामीले नाम जप्दाखेरि पनि यो काम गर्छ। तपाईँलाई कहिलेकाहीँ एकदमै डिस्टर्ब भयो भने यो प्राणायामहरू गर्नुहोस्, यो हेल्प गर्छ खास गरी। अब त्यो अरू जुन अब अष्टाङ्ग भनेर भनेपछि जुन अरू योगहरू छ, यता यता आसनहरू यता बनाउने, खुट्टालाई शिरमा लिएर राख्ने हुन्छ नि, यो मतलब खुट्टा यसरी लिएर राख्छन् कहिले होइन। सो यी सबै कुराहरूले तपाईँलाई चाहिँ मनलाई चाहिँ नियन्त्रित बनाउँछ, खास गरी यो हेल्प गर्छ। तर कुरा के भयो भने धेरै जस्तो अष्टाङ्गी योगी मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि धेरै जस्तो उनीहरू चाहिँ त्यहीँ मात्रै हल्लिन्छन् क्या फेरि। तर खास त्यसको प्रोसेस चाहिँ अन्तिममा भगवान्लाई स्मरण गर्नुको लागि त्यसले चाहिँ हल्का बनाउँछ। त्यही भएर ध्रुव महाराजलाई डाइरेक्टली नारद मुनिले भन्नु भएन, ल यो माला बोक अनि जप भन्नु भएन, प्रोसेस भन्नुभएको छ। त्यो यो प्रोसेसको कुरा के छ भने अन्तिममा चाहिँ फेरि भगवान् विष्णुलाई पाउनुको लागि हो नि, यो बुझ्नुभयो नि। त्यही भएर यी सबै कुराहरू बिस्तारै बिस्तारै स्टेप बाई स्टेपको प्रक्रियाहरू। तर अब कलियुगमा के छ, कलियुगमा समय धेरै नभएको कारणले गरेर मात्रै अहिले हामीहरू यो डाइरेक्ट प्रोसेस चाहिँ हामीले अपनाएका छौँ भक्ति योगको। तर यदि हामीहरू अहिले सत्ययुगमा हुन्थ्यौँ भने अहिले सबै हामीहरू यहाँ योग गरिरहेका हुन्थ्यौँ, सुरु नै भएको हुँदैन। किन तपाईँ 1 लाख वर्षसम्म बाँच्नुहुन्छ, लगभग तपाईँ 50,000 वर्षसम्म चाहिँ योग साधना गरेर बसिनुहुन्छ। त्यसपछि 50,000 वर्षपछि चाहिँ अनि तपाईँलाई अलिअलि भगवान्को स्मरणको लागि त्यहाँबाट बताइन्छ। बुझ्नुभयो नि तरिका चाहिँ त्यो। तर कलियुगमा भएको हुनाले हरे नाम हरे नाम हरे नाम एव केवलम कलौ नास्तेव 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 गतिरन्यथा भनेको कारण चाहिँ त्यो हो। सो यहाँ त्यही योग भनेको चाहिँ यहाँ मनलाई नियन्त्रित गर्ने र डिस्ट्र्याक्सन यानि कि यताउता के हुन्छ, डिस्ट्र्याक्सन के हुन्छ, डिस्ट्र्याक्सन डिस्टर्ब गर्ने चिजहरू डिस्ट्र्याक्सन। भक्तहरू फेरि सबै हामीको उर्दू प्रभु नेपाली साहित्यबाट भनिदिनु विचलन विचलित होइन, भड्काउनु भड्काउ के हो, ध्यान भग्न हुनु, भङ्ग हुनु, ध्यान भङ्ग हुनु हो, ध्यान भङ्ग। सो एनिवे, सो हामी सबै फेरि कस्तो छ भने नेपालीको शब्दहरू हामीहरूले इङ्ग्लिसमा बनाइसकेका छौँ सबैले कि। अब यहाँ त्यही इङ्ग्लिसकै शब्दहरू चाहिँ बुझिन्छ अब अहिले कुरा। यो चाहिँ बोर्डिङ स्कुलको प्रभाव, बोर्डिङ स्कुलमा पढेको प्रभाव हो क्या। सो यसरी अनि भगवान् विष्णुलाई ध्यान गर्नु र आध्यात्मिक प्रगति गर्नु। सो अब एक्सटर्नल क्लिननेस यो एकदम महत्त्वपूर्ण छ। जस्तो कि हामी प्रभुपादले के भन्नुहुन्छ भन्दाखेरि मन्दिरहरू एकदमै सफा हुनुपर्छ भन्नुहुन्छ। मैले देखेको छु यो सफाको कुरा जुन छ, त्यो सफा चाहिँ हामी चौपाटीमा जाँदाखेरि मैले देखेको छु के हो सफा भनेर चाहिँ भन्ने कुरा। हामीलाई चाहिँ म चौपाटीमा थिएँ र त्यतिखेर चाहिँ त्यहाँ डिटीको ड्रेसको रुम थियो एउटा, अनि हामीलाई त्यहाँ सेवाको लागि भन्नुभयो तपाईँहरू गएर त्यो रुम सफा गर्नु भनेर भन्नुभयो। अनि हामी चाहिँ रुम सफा गर्न गयौँ। अनि रुम यहाँ सफा गर्न जाँदाखेरि हामीहरूको उदय प्रभु हुनुहुन्थ्यो, उदय प्रभु र म गएको थियौँ। अनि रुम सफा गर्नु गएको, त्यो यति सफा थियो, यति सफा थियो कि मतलब कसले सफा गरेछ कि क्या हो जस्तो लाग्यो अगाडि नै। अनि हामीले त्यो जसले हामीलाई सेवा दिनुभएको थियो, प्रभुजी यो मेरो विचारमा सबैले सेवा गरिसकेको जस्तो छ, यो अर्कै सेवा दिनु होला भनेर भन्यो। होइन होइन छैन, यो अझै तपाईँहरूले अझै अझै त्यहाँबाट निखारेर सफा गर्नुहोस् भनेर भन्नुभयो। अनि अर्को कुरा चाहिँ मैले के देखेको थिएँ भने, अनि हामीले त्यहाँ जबरजस्ती सफा गरेको, जबरजस्ती। अर्को कुरा मैले के देखेको थिएँ भन्दाखेरि त्यहाँ चाहिँ आश्रममा जहिले सफा गर्ने मान्छे बाहिरको मान्छे आउँथ्यो, सफा गर्थ्यो। अनि त्यो सफा गर्दाखेरि चाहिँ उसले प्रत्येक दिन फेन सफा गर्थ्यो कि, भनेपछि त्यो सफाको सीमा कहाँ थियो होला त भनेर तपाईँले बुझ्नुहोस्। फेनलाई प्रत्येक दिन सफा गर्ने, त्यो फेन गुडेको गुडै छ दिनभरि, चलेको चलै छ, तर भोलि बिहान आउने मान्छेले प्रत्येक दिन त्यो फेन सफा गर्थ्यो। भनेपछि सफाको लेभल कहाँसम्म थियो होला भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र त्यहीबाट हामीले मन्दिरलाई एकदमै सफा, त्यहीबाट एकदमै सफा, तपाईँले जतिखेर पनि आफैले जतिखेर तपाईँ कोही पनि आउनुहुन्छ, जतिखेर पनि यो फ्लोरदेखि लिएर भित्तादेखि लिएर जतिखेर पनि सफा गर्नुको लागि कहिलेकाहीँ भक्तहरूलाई लाग्छ मलाई सेवै पाइनँ, जतिखेर पनि आएर तपाईँले सेवा गर्न सक्नुहुन्छ सफामा। यो कसैलाई सोध्नु पनि पर्दैन। झाडु ल्याउनुहोस्, एउटा पोचा ल्याउनुहोस्, ड्याममै सफा गरिहाल्नुहोस्। अनि यो गरेको चाहिँ के हो भन्दाखेरि अब त्यस्तै त्यहीबाट पछि आउँछ कि यसले हामीहरूको खास गरी हृदय शुद्धिकरण गर्छ है, चैतन्य महाप्रभुले चाहिँ गर्नुभएको छ। सो त्यहीबाट clean body, clean environment, regulated habits, peaceful mind, purified heart and remembrance of God. यो अघि हामीले चर्चा गरेका थियौँ कि यति महत्त्वपूर्ण छ। र भगवान् महाप्रभु स्वयं चैतन्य महाप्रभुले यसरी सफा गर्नुभएको थियो जब गुन्डिचा मर्जनको बेलामा कि उहाँले एउटा सानो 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 पनि एकपटक सफा गर्नुहुन्छ धुलो, त्यसपछि फेरि पानी छर्किनुहुन्छ, फेरि लिप्नुहुन्छ, पुरा त्यसरी चाहिँ उहाँहरूको टिमले सफा गरेका थिए मन्दिरको होल। सो यो प्रिपेरेसन अति नै आवश्यक छ कृष्णलाई निमन्त्रणा गर्नको लागि। जगन्नाथ भगवान् गुन्डिचामा आउँदै हुनुहुन्थ्यो, त्यही भएर महाप्रभुले यसरी तयार गर्नुभएको थियो कि त्यो सफा गरेको सबै भक्तहरू दङ्गै परेका थिए। सो महाप्रभु स्वयं आफैले चाहिँ सफा गर्नुको लागि उहाँले कोसिस गर्नुभएको थियो। यो कारण हो कि हामीले मन्दिरमा आएर सफा गर्नु, मन्दिर सफा गर्नु भनेको चाहिँ खास गरी भगवान्लाई हृदयमा निमन्त्रणा गर्नु भनेको, हामीको हृदय। जस्तो कि तपाईँले अब देख्दाखेरि त मन्दिर सफा हुन्छ, कहाँबाट मेरो हृदय सफा हुन्छ भन्ने कुरा लाग्छ होला, तर केही चिजहरू चाहिँ अर्कै अर्कैमा काम गर्छ। जस्तो कि फर इक्जाम्पल तपाईँलाई घाँटी दुखेको छ भने, यदि घाँटी दुखेको छ, प्रब्लम छ भने यहाँ चिमट्नुहोस्, यस्तोमा यो चिमट्नुहोस्, यो चाहिँ एकुप्रेसरको टेक्नोलोजी भन्छ यसलाई, होइन? यहाँ चिमट्यो भनेदेखि चाहिँ घाँटी दुखेको निको हुन्छ। हुन त अब मेरो पनि घाँटी दुखिरहेको छ भनेर होइन, तर देश काम चाहिँ गर्छ, बुझ्नु भने तपाईँले आफ्नो घाँटी दुख्यो चिमटिराख्नुपर्छ, यो चिमटिराख्नुपर्छ, धेरै चिमटिराख्नुपर्छ। अब यो कुरा कस्तो हुन्छ भने अब थाहा छैन कसरी यहाँको कुरा यहाँ आएर मिल्छ, तर काम चाहिँ गर्छ, काम गर्छ। अनि एकुप्रेसरका यस्तै टेक्नोलोजीहरू छन्। डायबिटिस भयो भने यसो गर्नुहोस् भनेर अस्ति प्रभु आएर मलाई सिकाउनु भएको छ, हेरौँ अब म यो गर्दैछु, तर अब हेरौँ कहिले निको हुन्छ कि बा भनेर आशा गरौँ। सो जे होस्, अब यहाँ मुटुको हुन्छ, यहाँ के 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 हुन्छ कि सबै यो हातैमा हुन्छ यो एकुप्रेसर टेक्नोलोजी। अनि त्यो तपाईँले त्यहाँ नियमित गरिराख्यो भनेदेखि साँच्चै पनि निको भएका मान्छेहरू पनि छन्। सो यो गर्नुहोस्। ओ त्यसरी प्रकारमा यहाँ चिमटेर चाहिँ यहाँ निको हुन्छ भनेदेखि यहाँ सफा गरेर पनि यहाँ सफा हुन्छ। हरिबोल लजिक दिएको मैले, मतलब एन्सप्रुफ भयो नि त। सो यस्तो, सो त्यहीबाट हामीहरू सबै भक्त जो पनि हुनुहुन्छ, जहाँ पनि सुनिराख्नु भएको छ, तपाईँले मन्दिरमा मलाई के सेवा भनेर भन्न मिल्दैन। जतिखेर आएर तपाईँले त्यहाँ तल पोछा लाउन सक्नुहुन्छ। यहाँ होइन कि मतलब अगाडि आएर यहाँ मात्रै म सफा गर्छु, होइन, त्यो सिँढीबाटै सफा गर्न सुरु गर्नुहुन्छ, त्यो हृदय शुद्धिकरण हुन्छ।
तपाईँले त्यहाँ सिँढी जहिले फोहोर भइराखेको हुन्छ, जहिले मान्छेहरू हिँडिरहेका हुन्छ, जतिखेर आउनुहोस् यसो पोछा लगाउनुहोस् या सफा गर्नुहोस्, यो हो एउटा तरिका। सो त्यहीबाट महाप्रभुले गरेको यो उदाहरण स्वयं हामीले पनि आफ्नो हृदयलाई सफा गर्नको लागि राखिन्छ। अब कस्तो हुन्छ भक्तिमा भनेदेखि जस्तो कि सेवा एकदमै महत्त्वपूर्ण हुन्छ भक्तिमा। भक्ति भनिसक्दा सेवा हो र सेवा चाहिँ हुनैपर्छ। तपाईँलाई भक्तिमा प्रगति गर्नुको लागि चाहिँ सेवा गरेकै हुनैपर्छ। तपाईँ मात्रै मतलब हुन्छ म जस्ट इटिङ स्लिपिङ मात्रै गर्नुभयो भनेदेखि धेरै लामो समय चलिँदैन। केही समयसम्म चल्न सकिन्छ तर लामो समय चल्न सकिँदैन। त्यसपछि तपाईँलाई भौतिक चिजहरू आकर्षण हुन थाल्छ। भगवान्प्रति आकर्षण हुने कुराहरू रिप्लेस भएर भौतिक चिजहरू आकर्षण हुन्छ। त्यही भएर तपाईँले कतिपय भक्तहरू आएको गएको देख्नुहुन्छ। Don't be surprise why people are leaving Krishna consciousness. Srila प्रभुपादले भन्नुहुन्छ don't be surprise, आत्तिनु पर्दैन कि मान्छेहरू भगवान्लाई छोडेर गइरहेका छन्। Be surprise how peoples are staying in Krishna consciousness. यो कुरा हो कि तपाईँ खुसी हुनुहोस् कि यी मान्छेहरू छन् अझै, हेर्नुहोस् त यी मान्छेहरू अझै छन् भनेर चाहिँ को को छन् हो उहाँहरूलाई चाहिँ हेर्नुपर्छ। यो प्रिन्सिपल चाहिँ एकदम पोजिटिभ फिल दिन्छ तपाईँलाई। को मान्छे छोड्यो भनेर कहिलेकाहीँ एकदम मान्छेहरू को को छोडेर गयो भने एकदम कन्सर्न हुन्छ, तर खास गरी को को छोडेर भन्दा पनि को को बसिरहेका छन्मा चाहिँ हामीहरूको ध्यान हुनुपर्छ। छोडेर जानेमा ध्यान दिनुभयो भने छोड्नुहुन्छ तपाईँ पनि एक दिन, तर बसिरहेकामा ध्यान दिनुभयो भनेदेखि होइन, हिजो लिनेस महाविष्णु स्वामी महाराजलाई हिजो हेर्नुहोस्, 82 इयर्सको हुनुहुन्छ, 82 वर्ष 83 वर्ष हुनुहुन्छ, तर पनि महाराज यस्तो एक्टिभ हुनुहुन्छ है। भगवान् यसो हेर्दाखेरि 60 वर्ष जस्तो देखिनुहुन्छ, 60 वर्षको युवा जस्तो देखिनुहुन्छ। अनि उहाँले उफ्रेको कीर्तन गरेको देख्नुहुन्छ भने 50 वर्षको जस्तो। हामीहरू गर्न सकिँदैन तर महाराजले गर्नुहुन्छ। तपाईँ हामीहरू महाराजको लेभलमा ट्राभल पनि गर्न सकिँदैन, घुम्न पनि सकिँदैन, त्यसरी कीर्तन पनि गर्न सकिँदैन, केही गर्नै सकिँदैन। हामीहरू चाहिँ बुढो भइसक्यौँ, महाराज चाहिँ जवान भइराख्नु भएको देखिन्छ, त्यो पुरा प्रष्ट रूपमा चाहिँ देखिन्छ। सो यहाँ यसरी एउटा उदाहरण हामीले यहाँबाट पनि देख्न सकिन्छ। Clean the heart so Krishna may sit there. भगवान् फोहोर भएको ठाउँमा बस्नु हुँदैन, भगवान् चाहिँ शुद्ध भएको ठाउँमा बस्नुहुन्छ। हामीहरूको हृदय शुद्ध बनाउनु एकदमै आवश्यक छ। त्यही भएर हामीले जेनरली चाहिँ भोलिको क्लासहरू हामीले गर्छौँ नि। सो भोलिको क्लासहरू यही हृदय शुद्धिकरण गराउनुको लागि चाहिँ हामीहरूको पुरा उद्देश्य भनेको हृदय शुद्धिकरण, ताकि भगवान् त्यो हृदय शुद्धिकरण भएको हृदयमा भगवान् आएर बस्नुहोस् भनेर चाहिँ, किनभने फोहोर भएको चिजहरू। सो भगवान् श्री चैतन्य महाप्रभुले जब गुन्डिचा महर्जन सफा गर्दाखेरि अब त्यहाँ के अरे स्ट्र भनेको चाहिँ त्यो परालका अब चैटाहरू थिए, अनि त्यसपछि बालुवाहरू थिए र अरू अरू पनि धुलोहरू थियो। सो यो सबै कुराहरू चाहिँ उहाँले हटाउनु भयो। सो हामीले we do not clean the heart merely to make it empty, we clean it up. यसलाई खाली गराउनुको लागि सफा गर्ने होइन, भगवान्लाई निमन्त्रणा गराउनुको लागि चाहिँ सफा गर्ने। को को तपाईँ चाहनुहुन्छ कि भगवान् तपाईँको हृदयमा आओस् भने को को चाहनुहुन्छ? हरिबोल सबै चाहन्छ। त्यही भएर भगवान् श्रीकृष्णको अर्को नाम चाहिँ मक्खन चोर पनि हो। हामीहरूको हृदय यस्तो मक्खन जस्तै बनाउनु पर्छ अरे के, कोमल मक्खन, ताकि कृष्णलाई आकर्षण गराउनु पर्छ चोराउनुको लागि। किन वृन्दावनका बासिन्दाहरूले खास गरी कृष्णले चोर्नु पनि उहाँले भक्तको कारणले मात्रै चोर्नु भएको। यो चोर्नु खास गरी यहाँ जसै कि उहाँलाई खाँचो भएर चोर्नु होइन, भक्तहरूले चाहन्थे कि कृष्ण मेरो घरमा आएर चोरोस् भनेर सबैले मक्खनहरू बनाउँथे ताकि कृष्णले चोरोस् भनेर। यो पार्ट तपाईँले अलिकति सुन्नुभएको छैन होला, तर वास्तवमा चाहिँ यो पार्ट चाहिँ इम्पोर्टेन्ट हो। कृष्णले मक्खन चोर्नु भनेको चाहिँ त्यो चाहिँ भक्तहरूको खुसीको लागि थियो। यहाँ चोर्दाखेरि त कोही पनि खुसी हुँदैन, तर त्यहाँ वृन्दावनमा चाहिँ भगवान्ले चोर्दाखेरि सबै खुसी हुन्थे। यो चाहिँ एउटा पार्ट थियो। सो अब यहाँ छ protected vow gives spiritual practice stability भनेर भनिन्छ। अब हरिदासकै कुरामा पनि के छ भन्दाखेरि हरिदासको दुईवटा इक्जाम्पलहरू हामीले लिन सक्छौँ। एउटा चाहिँ अब वेश्या आएर चाहिँ हरिदासलाई आफ्नो के अरे शरीर माग्नुहुन्छ, तर हरिदासले उल्टै उनलाई शुद्धिकरण गराइदिनुहुन्छ र उनले एकछिन कुर्नुहोस् म तपाईँलाई दिन्छु भनेर पछि भन्नुहुन्छ। यो नाम जपेपछि गर्दै गर्दै त्यो वेश्या नै चाहिँ के हुन्छ कि शुद्ध भक्त बनिन्छ। सो यहाँबाट के हुन्छ भने हरिदास ठाकुरले पुरा आफ्नो जुन नियमित म माला जप्छु भनेपछि जप्छु जप्छु जप्छु, यति म माला जप्छु, 3 लाख नाम जप्छु जप्छु भनेर यो नियमितबाट उहाँ छोड्नु भएन। म एकादशीमा 64 जप्छु जप्छु जप्छु। सो हामी सबै त्यहीबाट तयार गर्छौँ। एकादशीको दिनमा 64 गर्नुको लागि म यो काम अगाडि एडभान्समा गर्छु, के के एडभान्समा हुन्छ म गर्छु ताकि मैले राम्रोसँगले नाम जप्छु। सो यो तरिका हो गर्नुपर्ने चाहिँ। सो यहाँ हरिदास ठाकुर पनि उहाँलाई कुनै प्रकार केहीले चाहिँ डिस्टर्बै गर्दै गरेन भनेर चाहिँ भन्नुहुन्छ। हामी अलिकति समय अलिकति अगाडि बढिसकेको छौँ। सो यहाँ के भनेको छ भन्दाखेरि यो चाहिँ अब गृहस्थको लागि रघुनाथ दास गोस्वामीको लागि भगवान् श्री चैतन्य महाप्रभुले भन्नुभएको थियो कि कसरी चाहिँ आफ्नो दिनचर्याहरू चलाउनु, सबै साधु बनिन सक्दैन। सो हामीले चाहिँ त्यहीबाट के चाहिँ गर्नुपर्छ भन्दाखेरि यहाँ भनेको छ अब रेगुलेसन भनेपछि जुन नियमित रूपले हामीको रिलेसनसिपहरूलाई पनि के अरे सपोर्ट गर्नुपर्छ। रिलेसनसिप भन्नाले अब आफ्नो घर परिवारको सम्बन्धहरू पनि हामीले टुटाउनु भएन भनेर भनेको छ। सो हामीले जहिले पनि अब प्रार्थना गर्नुपर्छ, भगवान्लाई अर्पण गर्नुपर्छ, भगवान्को नामहरू सुन्नुपर्छ र अहङ्कार बिना कार्यहरू गर्न कोसिस गर्नुपर्छ होइन। सो यसरी चाहिँ मनलाई नियन्त्रण गर्न सकिन्छ। र prepare not only where the body is but the mind carries, जहाँ मन जान्छ त्यतातिर चाहिँ तयार गर्नुहोस्, त्यसको लागि प्रिपेयर गर्नुहोस् भनेर भनेको छ। अनि के हो भन्दाखेरि चाहिँ यहाँ gate 1, gate 2, gate 3, gate 4 छ र मेन चाहिँ के छ भनेदेखि अन्तिममा गएर राधाकृष्णलाई सेवा गर्नु। सो गेट 1मा चाहिँ एभोइड अननेसेसरी वर्ल्डली टक भन्छ, नचाहिने प्रजल्पहरू नगर्नुहोस्। गेट 2मा चाहिँ एभोइड अननेसेसरी लग्जरी भन्छ, लग्जरी सुविधाहरू धेरै प्रयोग नगर्नुहोस्, धेरै धेरै सुविधाहरू भयो भनेदेखि चाहिँ सुविधालाई प्रयोग नगर्नुहोस् र सबैलाई रेस्पेक्ट गर्नुहोस् विदाउट एक्सपेक्टिङ रेस्पेक्ट र च्यान्ट कृष्ण नेम। तर मुख्य आइडिया चाहिँ भगवान् श्री राधा र कृष्णलाई सेवा गर्नु मनद्वारा नै भनेर भनेको छ। What enter जे मनमा चाहिँ आयो छिर्यो त्यही साधनामा हामीहरूको मनमा त्यही हुन्छ। क्ले एउटा जस्तो कि हामीहरूको मन विचलित हुने के के न्युजहरू, सोसियल मिडिया, गोसिप, नचाहिने कुराहरूमा झै झगडाहरू, यस्तै सबैले हामीलाई डिस्टर्ब गर्छ। तर एउटा शुद्ध रुम, कोठा राम्रो छ, शरीरलाई साथ दिन्छ, तर के हुन्छ भनेदेखि राम्रोसँगले सुन्यो र स्पिच राम्रो बोल्यो भनेदेखि यो चाहिँ मनलाई नियन्त्रित, मनलाई शुद्धिकरण गर्छ भनेर भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। सो अब यो चाहिँ तपाईँले आफूले प्र्याक्टिस गर्ने clean, how will I prepare my surrounding. अब यहाँ भनेको छ आफ्नो कोठाहरूदेखि लिएर कसरी चाहिँ शुद्ध राम्रो बनाउने भने, र प्लेस म चाहिँ कसरी चाहिँ कुन ठाउँ बस्छु ताकि मलाई डिस्टर्ब कम भयो भने, टाइम कि कुन चाहिँ मलाई दिनको टाइममा जुन म डिस्टर्ब हुँदिनँ त्यो, boundary, what will I silence, remove or limit before and. अब मैले के के चिज चाहिँ मैले शान्त र के के चिजहरू हटाउन सक्छु भनेर। र अर्को चाहिँ छ म चाहिँ कसरी म जे पनि कार्यहरू गर्छु भगवान्लाई स्मरण गर्नुको लागि गर्छु भनेर। यो चाहिँ clean place, time, boundary, focus. म पछि तपाईँहरूलाई उसमा पठाइदिन्छु यो ग्रुपमा, तपाईँले पछि हेरेर आफ्नो आफ्नो यो तपाईँले हप्तामा के के गर्ने भन्ने कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। र यसरी आफ्नो जीवनलाई भगवान्को के भन्छ, भगवान्को सेवामा लगाउन सक्नुहुन्छ हो। सो यसरी spiritual discipline organize the body, environment, habits and mind so that remembrance of the Lord can become steady, sincere and serviceful. So अब यही कुराहरू तपाईँले एक हप्तामा के के चेन्जेस ल्याउन सक्नुहुन्छ आजको क्लासबाट लिएर हामीहरू अर्को हप्ता आएपछि फेरि छलफल गरौँला के के तपाईँले चेन्जेस लिएर आउनुभयो भनेर है त। सो यो पार्ट चाहिँ तपाईँले हेर्नुहोस्। Thank you, धेरै धेरै धन्यवाद सबैलाई। र आजको क्लास चाहिँ अब यहीँ सिद्धियो। अब हरे कृष्ण अलिकति लामै भइसक्यो, जहिले लामो भइरहेको छ है। हरे कृष्ण। श्रील प्रभुपाद कि फेरि आज अलिक पानी पनि परेको छ, त्यहीबाट पनि गरेको होला। ल एउटा क्वेसन छ अरे, एउटा क्वेसन मात्रै
मेरो प्रश्न के छ भन्दाखेरि डिसिप्लिन हुनु र सेल्फिस हुनुमा के फरक छ?
होइन, डिसिप्लिन र सेल्फिसमा आकाश र जमिनको फरक छ। एउटा
हामी आफ्नो साधनालाई मात्रै हेरेर जसरी सेवाहरू कुरा गर्नुभयो, त्यसमा रेगुलेसनलाई अलिक सेल्फिस
ओके, हो हो हो
डिसिप्लिन चाहिँ हुनु पऱ्यो, यसलाई कसरी बुझ्नु?
हो होइन, यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने अथोरिटीलाई सोध्नुपर्छ त्यो कुरामा हामीलाई। अब जस्तै कि फर इक्जाम्पल मलाई राति मेरो ड्युटी छ कि गेट सेट लाएर सुत्नुको लागि होइन, गेट अब लाएर सुत्दाखेरि राति ढिलो हुन्छ, अनि त्यहीबाट तर मलाई बिहान पनि उठ्नु छ, फेरि बिहानको क्लास पनि मैले सुनिरहेको छु कि बिहान उठ्नुपर्छ भनेर, र म राति 11 बजी उठेन अलिकति ढिलो उठ्ला। र त्यसमा चाहिँ प्रभुजी सोध्ने, उसलाई प्रभुलाई सोध्ने, अथोरिटीलाई सोध्ने कि के गर्दा चाहिँ बेस्ट होला भनेर। उहाँले होइन तपाईँ अहिले राति गरिराख्नुहोस्, पछि तपाईँको अरू कोही आएछ भने तपाईँलाई फेरि रिप्लेस गरौँला भन्नुहुन्छ। अनि हामीले त्यो अथोरिटीको आदेशलाई पालन गऱ्यो भने भोलि पर्सि त्यही समय त्यस्तै आउँछ, अथोरिटी पनि खुसी हुनुहुन्छ, तपाईँको सेवा पनि त्यही पाउनुहुन्छ। र टेम्पोररीको लागि हामीहरू चाहिँ अथोरिटीको कुरा मान्नुपर्छ। त्यही भएर हिजो गिरिराज महाराज चाहिँ त्यहाँ भन्नुभयो कि होइन, मतलब म अब बिहान उठ्छु तर राति चाहिँ भक्तहरू सबै चाहिँ त्यहाँ मन्दिर बनाइरहेका छन्, अब त्यो भन्दा त बरु बेस्ट त के हो, इमर्जेन्सीको टाइममा बरु जप सप छोडेर पनि रातभरि त्यहाँ मन्दिर बनाउनु पऱ्यो, त्यो इम्पोर्टेन्ट भयो नि त। हो, त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ है। त्यहाँ गिरिराज महाराजको के अरे किताब द जू स्टोरीमा पनि त्यही कुरा छ कि तमल कृष्ण महाराजले चाहिँ गिरिराज महाराजलाई आदेश दिँदाखेरि के भन्नुहुन्छ भनेर है। सो त्यसरी बुझ्नु होला। सो भन्दै धेरै धेरै धन्यवाद ल सबैलाई। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरि हरि बोल। केही क्वेसन छ भनेदेखि पछि वाट्सएपमा सोद्धा हुन्छ। हरे नाम हरे नाम हरे नाम।